तपाईले एउटा चर्चा सुन्नु भएकै होला। गएको पुस 7 गतेतर्फ फर्क्यौं। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका नाममा दुर्गा प्रसाईले विरोध जारी राखेकै छन्। पुस 7 गते प्रसाईलाई थमथम्याउन सरकारले 5 बुँदे प्रतिबद्धता जाहेर गर्यो। प्रतिबद्धताको एउटा बुँदामा राजसंस्था सहित हिन्दू राज्यका लागि जनमत संग्रह लेखिएको छ। जनमत संग्रह र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ भनिएको छ। सरकारले यस विषयलाई तत्काल एजेन्डामा राख्ने भन्दै प्रसाईलाई प्रतिबद्धता पत्र नै पठाएको हो। पत्र पठाएको एक साता बितिसकेको छ। हाल यसबारेमा खासै चर्चा सुनिएको छैन। यसको पृष्ठभूमिमा कुरा गर्ने हो भने दुर्गा प्रसाई समूहले 27 बुँदे विभिन्न मागसहित सरकारलाई पत्र बुझाएको थियो। त्यसपछि प्रसाई समूहले अत्यन्तै जरुरी लागेका 5 बुँदे प्रस्तावलाई अघि सार्यो। माग पूरा नभए आन्दोलन गर्ने धम्की पनि यो समूहले दिने गरेको थियो। प्रसाईको नेतृत्वमा आन्दोलन कस्तो हुन्छ हामी सबैलाई थाहा छ। गएको चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनालाई उदाहरणका रूपमा लिन सकिन्छ। सायद यस्ता घटना नदोहोरियोस् भनेर सरकार दुर्गा प्रसाईलाई थमथम्याउन चाहन्छ। तपाईहरूलाई थाहा होला, दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानको नाममा काठमाडौँ उपत्यकामा बेला बेला विभिन्न भेला सभा हुँदै आएको छ। यो अभियानको नाम त धर्म, राष्ट्रियता बचाउने अभियानको छ, तर दुर्गा प्रसाई पछिल्लो समय अराजक व्यक्तित्वका रूपमा चिनिन्छन्। उनीसँग जोडिने जो कोहीलाई नागरिकले अभियन्ता भन्दा पनि अराजक समूहको नजरले हेर्ने गर्छन्। नमस्कार, म सपना न्यौपाने। दस्तावेजको आजको एपिसोडमा हिन्दू अधिराज्य स्थापनामा जनमत संग्रहको आश संविधानले पनि परिकल्पना गरेको छ कि लोकतान्त्रिक नेपालका लागि फगत एउटा सपना मात्रै हो? के दुर्गा प्रसाईले सोचे जस्तो हिन्दू अधिराज्य स्थापना सम्भव छ त? यी विषयमा कुरा गर्नेछौँ।